हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फिरन्ते भल्लाकर हजुर हो। अनि अहिले म चाहिँ हाल 4-5 महिनादेखि चाहिँ मल्लरानी गाउँपालिका वडा नम्बर 5 जोरपोखरीमा रहेको श्री भूमि विकास मावि स्कुलमा लेखापालमा कार्यरत छु। आज चाहिँ हाम्रो स्कुलमा यो सीको होइन SEEC पहिलो ब्याच कक्षा 10 का विद्यार्थीहरूलाई कक्षा 9 काले बिदाई गर्ने कार्यक्रम छ। अनि यो हाम्रो पहिलो ब्याच पनि हो। हेरौँ कस्तो हुन्छ हाम्रो बिदाईको चहल पहल सबै कुराहरू तपाईँहरूलाई म देखाउने छु। स्टे ट्युन, मजाले हेर्दै जानु होला, भिडियो स्किप नगर्नु होला, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल आज हाम्रो बिदाई कार्यक्रम अहिले एकछिनपछि सुरु हुन्छ। अहिले चाहिँ केटाकेटी के गरिराख्नु म सरलाई ल्याउने छु है।
अभी मजा आएगा ना भिडो।
गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन गरिदिनु हुनको लागि त्यसै गरी सभा
हाम्रो 10 कक्षा केटाहरू ओइ गर्ने टोली है 9 कक्षाकै
लाइन बाई लाइन आइजाऊ नि त, राम्रो देखिन्छ। सबै यसरी लाइनमा आऊ।
गरिदिनु त।
ओइ भिडियो बना, सबै लाइन बाई लाइन छिटो आइजाऊ नि।
ल किन मान्छे मर्यादा गर्छ एउटा।
सबैले ताली, खै दाइ दिदीको लागि ताली।
आइज आइज आइज, पालै पालो आइज।
बॉयज ल राम्रोसँग पढ्नु है। ल उता हेर। रुन्नु क्या रुनेन,
कुरा हलाएर ए बा किन यस्तो गर्ला त्यो
रुन मान्छे क्या रुनेन, कहाँ रुने त
होइन रुवाएर फेरि रुला रुनी गरेर लाउनु भयो। तिरिक त जान्नु भएको छ फनहरू होला चाहिँ।
धनबहादुर के छ, राम्रोसँग पढ्ने है बाबा है। ल ल ल मजाले ल फर्स्ट डिभिजन पास गर्नुपर्छ। ल बाबा आइजाऊ। म टिका लगाउनु हो
हुन्न हुन्न, खाता साता लगाइदिनु।
ल उता हेर। ल राम्रोसँग पढ्नुपर्छ। ल मोहन बाबु रहेछ। ल यो पनि मोहन बाबु रहेछ।
ल घुटुके रवायो।
राम्रोसँग
त्यसो भन्दा
नरो ल गुजीको नरो है। टिका लगाइन्छ नि होइन। ल यता हेर, राम्रोसँग पढ्ने है बुढा थक्यो है। ल ल उता हेर। ल आयुष राम्रोसँग पढ्ने है। ल ल उता हेर अब। ल सन्दीप बाबु राम्रोसँग पढ्नु ल। ल ल यता
वाह
राम्रोसँग पढ्नुपर्छ है। ल विशाल राम्रोसँग पढ्नुपर्छ है। ल नरो कि किन रुने हो ल, रुने होइन, किन नमान।
ल हाम्रो घरतिर आउनु हो।
ल घरतिर है राम्रोसँग पढ्नुपर्छ है।
ल खुट्टा लाएर हिँड्ने भएछ है बिहार गए पनि।
नरुने है, नरो नरो, हाँस एकछिन हाँस, एकछिन फोटो खिचाउनु।
अरू
यसरी हाँस त ल, रुने होइन।
सक्यो नि होइन?
यति हो नि। ल अब हाम्रो विदाई कार्यक्रमको टिका लगाइदिने काम
10 कक्षालाई माला ग्रहण गरिदिन अनुरोध गर्दछु।
फोटो होइन भिडियो मात्रै। आफ्नो नाम भन, ठेगाना भन। यो चाहिँ केटाहरू टोली है, यिनीहरूको चाहिँ टिको लाउन मिल्दैन। दुईटाको भुद्रुके लगाइराखन् ल केटाहरूले। यतिको चाहिँ हुनु पऱ्यो बिदाईमा है। के भिडियो के गरिदिने, पोस्ट गरिदिने। ल ठिक छ।
यो भावुक क्षण हामी देख्न सक्छौँ। एकदमै रोएको अवस्था।
कोही रोएन त्यसै रोएको अवस्था यार। को रोएको खै?
बाहिर
नरोए है, रुने न। यताबाट रोएनन्। ल पहिल्यै फनेल टिको लगाइहाल्यो, फने पुजारी जस्तो भएको छ यहाँनिर। यी यसको पछाडि फेरि भरे गरेर हालिदिन्छु। को अहिले मान्छेहरूलाई चाहिँ ठुल्ठुलो माला लगाइदिए क्या, लगाइदिए।
कौन है ये लोग? कहां से आते हैं ये?
त सबै ट्याक्क मिलाएर हाम्रो 10का विद्यार्थी पहिलो ब्याच भूमिका मावि जोरपोखरीका विदाई कार्यक्रम हुँदैछ। के तैँले लगाइदिने, तैँले पनि गर्ने, आठकाले पनि गर्ने हो। ल ठिक छ। ल जानकी महत छेत्री, अस्मिता रञ्जन, वर्षा मल्ल, तिमीलाई रोयो भने पो यही भेट हुन्छ यहाँबाट क्या रुने। को विजय? विजय रोयो, विजय रुनी, विजय रोयो भने अहिले त्यसलाई फेरि हजारको रुपियाँ दाम दिन्छु। ल ओके सबैलाई सर। उता फर्किएको को त्यो? ए ल केही भन्नु छ स्कुललाई? यस्तो के भन्नु छ? यस्तो पुजारी जस्तो भइहाल्यो। बस केटा रुन्नु, रुन्नुहोस्। त्यो रुँदै रुन्नु, रुवाए पो भिडियो बनिदिने। अनि यता रोए हात
कक्षा।
नौ कक्षालाई 7-7 क्रममा यति राम्रो यो डायरी पेन यादहरूको लागि सधैँको लागि स्मरणको लागि दिएका छन्।
अनि यहाँ कोही रोएनन्, अस्मिता रोइन्। अस्मितालाई पुरस्कार दिन हुन म अनुरोध गर्छु। ओस्कार अवार्ड एउटा मात्रै राखिन्, अरू रोएनन्। अरू किन रोएनन् त्यो कारण मैले जानिनँ। गाना नमिलेर गीत त्यस्तो हुन्न है केटा, गीत अनुसार त्यो रुनु भएन कि आफै फिलिङ्स भाव भित्रबाट आउनु पऱ्यो कि है। ल
दिने सुरु हुँदैछ। सम्पूर्ण विद्यार्थीले ताली बजाइदिनु होला। ताली लगातार बजाइदिनु होला, ताली रोक्नु भएन। ल सुरु गर्नुहोस् अब मायाको चिन्ह दिन आउनुहोस् आउनुहोस्।
उहिले होइन अन्त रहन त्यो नरौ ठिकै छ हो, पुजारी जस्ता भए हो त्यो त। ल सब केटाहरूलाई पनि दिइहाल। ल ए लग लग ल दिइहाल के दिइहाल ल होइन लाउनुहोस् भन्, सबैलाई दिइहाल, सबैलाई दिए हो के यिनीहरूलाई कति दिएको पुग्छ, यिनीहरूले गनेरै ल्याएछन्।
मायाको चिन्ह साफ हुँदैछ यहाँ, हामी देख्न सक्छौँ भावुक दृश्य है। भयो ठिक छ, कन्ट्रोल गर्ने, आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ है।
त्यो कहाँ भावुक को रह खै, त्यसै भावुक भयो यिनीहरू नि, यिनीहरू पत्थरको मुटुमा मान्छेहरू, यिनीहरूको रगतमा रुनी लेखा छैन। यस्तो चाहिँ रुवा जस्तो गर्ने के सरलाई चाहियो त्यस्तै। ल सबैले पाए, सँगसँगै पढाएको हो, फेल भएर हो। ल
ताली बजाइरहनु के?
ल बस ल। है रुन्ने दिन अझै कच्छेन कच्छेन यहाँ मात्र रुँदैन।
सधैँकै रहेको छ।
यता केटाकेटी हो।
भन्दै हामी कक्षा 10 का भाइ बहिनीहरूलाई विदाई कार्यक्रममा जोडिरहेका छौँ।
ए
सँगसँगै हाम्रो आज शिक्षक तथा एससी विद्यार्थीको विदाई कार्यक्रम पनि रहेको छ। विदाई कार्यक्रम, शिक्षक विदाई कार्यक्रममा करिब करिब यस विद्यालयमा 2072 साल 9 महिना 1 गतेदेखि मातहतमा रहेर काम गर्दै आज उमेर हदको कारणले यस विद्यालयबाट शीत अवकाश हुन लागिरहेका शिक्षक एवं आदरणीय गुरु मुनबहादुर पुन मगरको विदाई कार्यक्रम पनि आज हामी जोड्दैछौँ र हामीलाई शिक्षक हामी त्यो अवगत छ र आज विदाई भएर जाँदा दुईवटा विदाई एकैचोटि शिक्षक र पहिलो एससी कक्षाको विदाई कार्यक्रम एकैचोटि भएको कुरा हामी एकदमै चाहिँ एकदमै भन्दा पनि धेरै धेरै हामी रोइरहेका छौँ भित्रभित्र है। र हामी यसै कार्यक्रममा श्री मुनबहादुर पुन मगरज्यूलाई म अगाडि विदाईको लागि म बोल्न चाहन्छु। सर अगाडि आइदिनु होला मञ्चमा। र कार्यक्रम प्रमुख अतिथि एवं विदेश अध्यक्ष पवन खानजीलाई त्यसै गरी सहायक प्राध्यापक इन्द्रमणि गौडेललाई म सम्मानको लागि सरलाई सम्मान गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु। र हामीसँग सम्मान पत्र छ, प्रमुख अतिथिबाट हामी सम्मान पत्र युवा सदस्यबाट हामी सम्मान पत्र हस्तान्तरण गर्नेछौँ। सबैले सरको विदाई हेर्नुहोस् त, हामीलाई सानोदेखि क ख सिकाएर सरले नै यो जग बलियो सबै ताली बजाइदिनुहोस् भने मुनबहादुर सरले नै यो विद्यालयलाई जग बलियो बनाएर आज हामी यस स्कुललाई विद्यालय गराइदिएर र टिकाइदिएर आज हामी यस विद्यालयमा शिक्षक हुन आउनु पाएका छौँ। यो सबै श्रेय मुनबहादुर सरलाई जान्छ।
त्यो स्कुलको कस्तो अवस्थामा सर आउनुभयो र कस्तो अवस्थामा सर हुनुहुन्छ भन्ने सबैलाई थाहै छ। दुःखमा काम लाएर सुख हुँदाखेरि एकदमै राम्रो वातावरण गरेर सरको विदाई कार्यक्रमलाई हामी गर्दैछौँ आज। र हामी विद्यालयको तर्फबाट सानो मायाको चिन्ह उपहार स्वरूप कलश पनि हामी प्रदान गर्दछौँ। सर भिडियो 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 ल एकदमै चाहिँ यो चेयरमा ताली बजाइदिनु, सबैले ताली बजाइदिनु होला, कृपया ताली बजाइदिनु होला। सरको गर्दी गर्दा आज हामी एकदमै हर्षित छौँ र आफ्नो दुःखलाई थामिराख्दै 3 महिना अगाडि कार्यकाल सकिएको थियो र समय सकिएको थियो। हामीलाई चाहिँ म विद्यालयको मायालाई देखाउँदै सरले यत्रो महिनासम्म चाहिँ पढाउँदै आउनुभएको छ, यसको लागि हामी सरलाई सम्मान र
जोडिन चाहे
यो उमेरसम्म पनि हामीलाई त्यति जोस जाँगर छैन, सरलाई त्यति जोस जाँगर थियो है। आफ्नो टाइम र समयको पालना गर्नुपर्छ। विद्यालयमा जस्तो उता खेताला चाहिँ खेताला गर्न जान्छ, फेरि सेट गर्न जान्छ र समयमा ज्याला लिएर आउँछ। त्यस्तै तरिकाले हामी आएको हो। यस विद्यालयमा चाहिँ हामी
उभिन्छु उभिन्छु, एउटा फोटो खिचिदिन्छु। दुइटा उभिनुहोस् कि। ल ल ल ल
पक्कै पनि यहाँ तालीको कमी चाहिँ भएको छ है। हामी तालीलाई चाहिँ नरोक्नु होला, नरोक्नु होला, कृपया तालीलाई नरोकिदिनु होला। ताली हाल्नुपर्छ सरको सम्मानको लागि है त। कखला सिकाउने गुरु नै पहिलो गुरु हो है, हामी त दोस्रा गुरु हो तिमीहरूको। यो स्कुललाई टिकाउने गुरु नै तिमीहरूको लागि सर्वश्रेष्ठ गुरु मान्नुपर्छ तिमीहरूले। मूल सरको सम्मानको लागि भाइ बहिनीहरू चाहिँ ताली चाहिँ कमी नगर्नु होला। भाइ बहिनीहरू सरलाई चाहिँ अभिवादन गरिदिन सक्छ। सबै भाइ बहिनीहरूलाई अगाडि मञ्चमा आएर कृपया। गुरु सधैँ गुरु हुन्छ, कहिले पनि चाहिँ गुरुको माया र विद्यार्थीप्रतिको माया कहिले मर्दैन, यो कुरा बुझ्न जरुरी छ। र भाइ बहिनीहरू सबैले चाहिँ गुरुको सम्मान गर्न सिक्नुपर्ने हुन्छ र गुरुको सम्मान स्वरूप भाइ बहिनीहरू मञ्चबाट उठेर आएर चाहिँ सरलाई चाहिँ अभिवादन गर्न सक्नुहुन्छ।
गर्नुपर्छ क्या त। तिमीहरूको बिदाई भएर नत्र भने सबले गर्नु पर्थ्यो। मिल्छ, सबैले मिल्छ के। तिमीलाई भनिदिनु भन कि, अहिले बोलाउनु भन कि। फुल हातमा दिएर आइज कि।
ताली खोइ ताली।
सात काले नि हो। ल यो त होली आँतै गरे त। आठ घन्टा जाऊ नो केटी जाऊ, सबले गर। ल ल ल के अरे दक्षिणा चाहिन्छ कि नै हजुर? ल ल ए ल
सम्पूर्ण सर म्याडमहरूले अहिलेको 10 कक्षाका विद्यार्थीहरूलाई फुल माला लगाइदिन सक्नुहुन्छ।
ल ल ए बरी टिको फटाफट लगाइदिएर नमस्ते।
उठा तिमीहरू हामी लाउँदै आउँछौँ है।
ल अँ है सर।
सर म्याडमहरूले अबेर लगाइदिइरहनु भएको छ।
ए
सम्पूर्ण विद्यार्थीहरूले ताली बजाइदिनु होला।
ल
ताली बजाइदिनु कि ताली
ए ल ए कहाँ लग्यो?
कन्टिन्यू बजाउनु, कन्टिन्यू
ल ल लौ टिको लौ के
ताली बजाइरहनु, ताली बजाइरहनु।
तपाईँले बजाएको तालीले 10 कक्षालाई हुनेछ।
लो टिकै आएन लास्टमा। फुल ल्याइदिन्छु मैले त्यहाँ है लुक।
एसईको राम्रो परीक्षा गर्नुहुनेछ। यस विद्यालयको पहिलो एसईलाई एकदम उत्कृष्ट गरिदिनुहुनेछ र यस विद्यालयको इज्जत मान प्रतिष्ठा उच्च बनाइदिनु हुनेछ।
ए बाउ खस्यो पुरै। ल
ताली बजाइदिनुहोस्, ताली
ल ल
ताली बजाइदिनुहोस्।
ल ल केटा हो, ल केटा हो, ल केटा हो, ल यो घरलाई राखेँ नि, यो पछिसम्म सुक्दासम्म राखेँ नि फुल नफाले नि। तान त ल कानामा ल वाह ए कानामा लगाइदिनु नै लगाइदिने तिहारको दाइ गराउने एउटा कहिले त यो
तिहारमा जस्तै गराउने, तिहारमा जस्तै गरिदिने।
तिहारमा जस्तै गराउने भन्छन् गरे खै।
चल्छ।
ल केटा हो,
ल नलाउनुको लगाइदिनु फुल फुल लगाइदिन हुन्न के दिनुस् भयो यिनीहरूले बल्लाउँछन्।
ल ला ए ला ला फुल त लाउँछन् के। ल ल ल केटा झमक्क देउली आए जस्तो भयो अब है। अब मूल जस्ता भए नि त्यो लाइन लगाइदिने नि टक्क कानामा। सबको फुल ल्याऊ अनि लगाइदिन्छु।
मैले पढाएका हौ।
बाल विकासमा खै एउटा फुल लिउ त है, लिउ त्यो एउटा फुल। अरे किन नअड्या होला यो बहिनी के ल्याएर खै खै तिमी र मेरो ठुल्दाको छोरी त सँगै गाउँ गएर ल लिउ है। ए कानामा सुन हरायो भने कसले होला तिर्ने?
सर यसको छोरो नजान्न सर, यसको यहीँ बसिरहला।
ए बाउ किन? ए
हामीलाई देखे पनि बोल्नुला तपाईँ, हामीलाई नबोल्नुला।
हामीलाई नभन्नुला सर,
तिम्रो भएर गयो, म बाटो हिँडेको भने त्यो बाटो अर्को बाटो गएँ है।
सर हामीलाई नभन्नुला, हामी देखेपछि बोल्नुला
हामी जान्दैनौँ
खै एउटा फुल लिऊ।
सर, नभन्नुला कहिले भन्दा
सर त बोल्नु
हामीलाई देखेपछि बोल्नुला है।
हुन्छ खै लिऊ फुल एउटा। ए नि फुल घर लगाएर राखेँ है, किताबमा केहीमा टाँसेर राखेँ। त्यो पोजीसम्म सुके पनि राम्रो हुन्छ।
आऊ के
अलि राम्रो लिऊ। फुलकुमारी कान ढाकेर कठै गरी कान कहाँ गयो खै त
मुखमा हालिदिनु के?
कान है। ल बल्ल सबैले कानमा फुल लगायो, राम्रो देखेछन्। यता र त सबैलाई ट्याक्क फोटो खिचिदिन्छु केटीहरूको। ल कति राम्रो देख्यो अब त यो फोटो खिचेर, ए के अरे टिको लगाएर। ल केटाहरू कानामा फुल लगाएर ल म एउटा भिडियो बनाउँछु, सबले आफ्नो नाम भन्दै होइन, नाम मात्रै है।
नमस्कार, मेरो नाम विजय घरती मगर।
रुक
नमस्कार, मेरो नाम विजय घरती मगर।
नमस्कार, मेरो नाम विशाल सुनार। नमस्कार, मेरो नाम सन्दीप घरती मगर। नमस्कार, मेरो नाम अस्मित बुढाथोकी। नमस्कार, मेरो नाम आयुष मगर।
नमस्कार, मेरो नाम विशाल बुढाथोकी।
नमस्कार, मेरो नाम बादन गन्धर्व। नमस्कार, मेरो नाम सुभाष गन्धर्व।
नमस्कार, मेरो नाम जानकी छेत्री।
अलि जोडले भन के यति।
नमस्कार, मेरो नाम सुमिना सुनार, म कक्षा 10मा पढ्छु। आज हाम्रो
नमस्कार, मेरो नाम रञ्जना मगर, म कक्षा 10मा पढ्छु। आज हाम्रो नमस्ते, मेरो नाम दिलमा मगर, आज कक्षा 10मा पढ्छु। हाम्रो
ल ए पालो आयो के।
नमस्ते, मेरो नाम ज्येष्ठ गन्धर्व।
भविष्यमा के भन्छस्?
British army,
British army? ए ल भविष्यमा के?
British army, Nepali army, Nepal army, British army,
ए Ram British ल नेपाल आर्मी ल ल ल हाइट पुग्छ।
Nepal army, Nepal army.
अब चाहिँ आठ काल बिदा गरेर रहने। ए या कला त आठले पो जाने रहेछन्। ए बिदाई भाइ, ए घर त मुन्त्र है, यति त भन्नुपर्छ।
ए नौका कहाँ गयो? नौका रोएनन् बरु। केटीहरूको हालत यस्तो छ, मेन्स will be main सेर केटा नेभर मेन के अरे नेभर क्राई होइन। यसले आर्मी हुन्छु भने म दङ परेको छु। यो भूमिकास मावि जोरपोखरी स्कुलको आज बिदाई कार्यक्रम थियो कक्षा 10लाई। त्यसमा चाहिँ कक्षा 8 काले पनि 10 काले बिदाई गर्छु भनेर त यहाँ आएर त्यसरी गुवा मारो नि। हेर को ए छाकुन ए छोडिदियो कि यिनीहरूले। तिमी रोयो नि, तिमी रोयो नि, आँसु हान्न किन हान्न आँसु? ए राम यो रकी फट्याङ्ग्री ल को यो
भावुक दृश्य।
ल तिमी नि रोयो, चुप्प लाथिन रोइहाल्यो नै नि। को हो तिमी रोयो कि नै? ए रञ्जना बोलिरहेछिन्, रञ्जना आँसु चाहिँ हान्छ। ए अस्मिता रहेछिन् रौ कि तिमीहरू सँगै बढ्यौ र? अस्मितासित फेल भयो नि। यिनीहरू चाहिँ होस्टेल बसे लगभग 4 महिनाभन्दा बढी, त्यही भएर चाहिँ अलिकति 9भन्दा कनेक्सन धेरै चाहिँ 8सँग 10को छ, त्यही भएर अलिकति बिदाईमा यिनीहरू भावुक भए मात्रै हो। भविष्यमा के बन्ने होस्?
British Army! British Army sir! Nepali Army sir! Nepal Army sir! British Army! Nepal Army sir! Nepal Army sir! Nepal Army sir!
फन के भन्छौ? सिआइडी।
कौन है ये लोग? कहां से आते हैं ये?
ए त्यसमा नि हाइड जान्छ भने। अब हाम्रो यहाँ 10का केटीहरू रोएर सबै
धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आफ्नो ठाउँमा बस्नु होला। हामी कार्यक्रममा चाहिँ शुभकामना मन्तव्यतिर जान चाहन्छौँ। आफ्नो शुभकामना मन्तव्यको लागि विद्यालय शिक्षक मनबहादुर पुण्य सरलाई म हार्दिक गर्न चाहन्छु। सबैले ध्यान दिएर सुनिदिनु होला।
कार्यक्रमका सभापतिज्यू तथा विदेशीय अध्यक्षज्यू, अरू सदस्यहरू तथा अभिभावकज्यूहरू गर्न चाहन्छु। आजको यस श्री भूमि विकास माध्यमिक विद्यालयको 10 कक्षालाई 9 कक्षाले विदाई गर्ने र शिक्षकको पनि त्यसो साथै शिक्षकको पनि विदाई कार्यक्रम रहेको हुँदा आजको यस कार्यक्रम सौहार्दपूर्ण, भव्य, उल्लासमयपूर्ण एउटा यहाँ कार्यक्रम शुभारम्भ त्यस्तै चाहिँ सम्पन्न हुँदैछ। र मलाई पनि यस विद्यालयले विदाई कार्यक्रम राखेको हुँदा म पनि यसमा चाहिँ धेरै खुसी छु। विदाई तथा सम्मान कार्यक्रम साथै यसका 10 कक्षाका भाइ बहिनीहरूलाई आजको अन्तिम यस विद्यालयबाट यहाँबाट विदाई भएर जाँदै हुनुहुन्छ। आफ्नो एसएससीको तयारी परीक्षाको लागि र उहाँ चाहिँ तयारी हुँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ आफ्नो परीक्षा, आफ्नो चाहिँ मेहनतको सफलता होस्, यसैमा चाहिँ राम्रो नतिजा लिएर पास हौ भन्ने चाहिँ म तर्फबाट चाहिँ शुभकामना दिन चाहन्छु। र म पनि यस विद्यालयको त्यस्तै अब कठिन अवस्थामा 2072 पुस 1 गतेसम्म
समय र परिस्थितिले गर्दाखेरि मलाई पनि यहाँ एउटा सेवा गर्ने मौका मिल्यो र मैले पनि एउटा आफ्नो स्वच्छ मन एउटा कर्मले यस स्कुलको सेवा गर्ने मौका पाएँ। यहाँका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जो जस्तो हुन्छ आफ्नो चाहिँ बुद्धिले र भ्याएसम्म चाहिँ सिकाउने मौका पाइयो। यसमा पनि म चाहिँ खुसी र गौरवित आफूलाई ठानेको छु। र यस स्कुलको नगए पनि यहाँ अरू साथीहरू हुन्छ, आउनुहुन्छ, आउने जाने क्रम नै चलि नै रहन्छ। पुराना जानुहुन्छ, नयाँ आउनुहुन्छ, नयाँहरू चाहिँ अझ योग्य एकदम चाहिँ लगन शिक्षकहरू चाहिँ आउनुहुन्छ। उहाँले पनि यस्तै आफ्नो बुद्धिले भ्याएसम्म मिहिनेत गरेर यस स्कुललाई चाहिँ एउटा शैक्षिक गुणस्तरलाई चाहिँ माथि उठाउनुहुनेछ र यस स्कुलको एउटा नाम र प्रतिष्ठा माथि उठाउनुहुनेछ भन्दै म चाहिँ अब यस विद्यालयबाट अब बिदा हुँदैछु र समय र परिस्थितिले मौका चाहिँ आवश्यक र परेमा कोही काम परेमा चाहिँ म आइरहनेछु समय मिलाएर। यसमा चाहिँ अब हाम्रै स्थानीय भएको नाताले आफ्नै गाउँघरको स्कुल हो, आफ्नै गाउँघरका चाहिँ बालबालिकाको चाहिँ एउटा भविष्यको कुरो हो। यसमा चाहिँ हामी चाहिँ एउटा गम्भीर मनन भएर चाहिँ लाग्नेछौँ। सोच्नुपर्छ, सबै चाहिँ एकजुट हुनुपर्छ। आफ्नो स्कुललाई चाहिँ माया गर्ने, आफ्नो स्कुललाई चाहिँ कसरी अब शिक्षामा चाहिँ गुणस्तर वृद्धि गर्ने सबै चाहिँ लागौँ भन्दै मेरा दुई शब्द यतिमै। धन्यवाद।
सम्पूर्ण गुरुवर्ग, सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज विद्यार्थी जीवनको अन्तिम दिन विद्यालयमा आज विदाई कार्यक्रम भएको म भित्र मनदेखि महसुस गर्दछु भने सम्पूर्ण गुरुवर्ग तथा विद्यार्थीबाट छुटिनमा मन खिन्न भएको छ, मन खिन्न पनि भएको छ। 10 वर्ष विद्यार्थी जीवनको लागि गुरुवर्गले आफ्नो व्यक्तिगत समस्यालाई भुलेर हाम्रो उज्जवल भविष्य सम्पूर्ण गुरुवर्गले दिएको शिक्षालाई हामीले असल असल बाटोमा हिँड्नेछौँ। शिक्षा लिने वा दिने क्रममा हामीबाट केही गल्ती भएछ भने त्यही गल्तीहरूलाई अन्जानमा भएको हो, गल्ती सम्झी माफ गरिदिन अनुरोध गर्दछु। मेरो व्यक्तिगत तर्फबाट मात्र, मेरो व्यक्तिगत तर्फबाट भन्दा 10 वर्षसम्म यस विद्यालयमा अध्ययन गरिरहँदा मैले पढाइ मात्र होइन, पढाइ लगायतका अन्य थुप्रै कुराहरू सिक्ने अवसर प्राप्त गरेकी छु। मलाई लाग्छ यस्तो अवसरहरूलाई विश्वविद्यालयमा पढे पनि प्राप्त गर्न सक्दिनँ। यस्तो अवसर प्राप्त गर्नु भनेको हामी विद्यार्थीको ठुलो भाग्य हो। धेरै कुरा त के गर्नु, मलाई देखाउनु भएको असल बाटोहरू सकेसम्म कहिले बिर्साउने छैन।
ल ल।
सृजनशील भूमि विकास माविका सम्पूर्ण शिक्षकहरूलाई जे जति हुनुपर्छ हुनुहुन्छ, सधैँ सधैँ एक भएर अघि बढिरहनुहोस्। मैले शिक्षा प्राप्त गरेको विद्यालयलाई र मेरा सम्पूर्ण आदरणीय गुरुवर्गहरूलाई म जहाँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
12 महिना 15 गतेका दिन यस विद्यालयमा शिक्षक र एससी दिने विद्यार्थीहरूमा हुन गइरहेको विदाई कार्यक्रममा आफ्ना भनाइहरू राख्न पाउँदा आफूले आफूलाई ज्यादै भाग्यमानी ठानेको छु। आज हामी यस विद्यालय श्री भूमि विकास माध्यमिक विद्यालयबाट विदाई हुँदै गर्ने अवसरमा यहाँबाट कुनै हाम्रो गल्ती भएको होला, त्यसमा सम्पूर्णले क्षमा दिनुहोला। केही मेरा अन्जानमा भएका गल्ती होलान् र मैले कुनै राम्रो गर्छु भनेर अघि बढ्न खोज्दा राम्रो भयो होला, कुनै नराम्रो भयो होला, त्यसमा तपाईँहरूले क्षमा दिनुहोला। यस विद्यालयबाट मैले राम्रा राम्रा सिप ज्ञान पाएको छु र यस्ता ज्ञान सिप पाउनु भनेको नै सबैभन्दा महत्त्वपूर्ण कुरा नै हो। यसबाट हामी यस विद्यालयबाट पाएका ज्ञान सिप तिनी फलो गर्दै हामी अगाडि बढ्यौँ भने हामी पक्कै नै सफल हुन्छौँ। सफल हुनको लागि मेहनत गर्दै जानुपर्छ। विद्यार्थी जीवन भनेको मेहनत र सङ्घर्ष गर्नु र बिदाई भन्ने हुँदै गर्ने कुरा हो। यसमा सम्पूर्णले बिदाईमा सहभागी भई भव्य रूपमा सम्पन्न गर्नुहोला र यस विद्यालयमा कुनै कुनै क्षण यस विद्यालयमा केही आफूले सक्दो सेवा गर्ने अवसर पाइयोस्। यही भन्दै मेरो दुई चार शब्द यही अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्ण महानुभावहरूमा यस विद्यालयको कक्षा 10मा अध्ययनरत म सन्दीप घरती मगरको तर्फबाट न्यानो नमस्कार स्वीकार्नुहोला। आजको यस विदाईले हाम्रो यस 2082 सालको ब्याचलाई सधैँभरि याद राख्ने गरी विदाई भइसकेको छ र यस सालको 2082को एसी पनि एकदमै राम्रो होला, राम्रो हुनेछ र हामीले यस विद्यालयको नाम पनि राख्नेछौँ। र यति भन्दै आजको अहिले मेरा दुई चार शब्द यहीँ राख्दै मैले एउटा कविता तयार गरेको छु, सम्पूर्णले ध्यान दिएर सुनिदिनु होला। रहेको छ। आजको दिन इतिहास बन्दैछ। श्री विकास माध्यमिक विद्यालयको आँगन हामी बिना खाली हुँदैछ। आजको दिन इतिहास बन्दैछ। श्री विकास माध्यमिक विद्यालयको आँगन हामी बिना खाली हुँदैछ। हामी केवल विद्यार्थी होइनौँ, हामी यो विद्यालयको पहिचान थियौँ। हाम्रो हाँसोले यो ग्राउन्ड गुन्जिन्थ्यो। आज त्यही आवाज बिस्तारै हराउँदैछ। आज त्यही आवाज बिस्तारै हराउँदैछ। कापीका पानामा नाम मात्रै लेखेनौँ, हामीले यहाँ सपनाहरू कोरेका छौँ र त्यो सपना एक दिन यहीँबाट उडेर आकाश छुनेछ र त्यो सपना एक दिन यहीँबाट उडेर आकाश छुनेछ। साथीहरू, हामी छुट्टिँदै होइनौँ, साथीहरू, हामी छुट्टिँदैछौँ तर टुट्टिँदै होइनौँ, किनकि यो फ्रेन्डसिप समयले होइन सम्बन्धले बाँधिएको छ। किनकि यो फ्रेन्डसिप समयले होइन सम्बन्धले बाँधिएको छ। शिक्षकहरू, तपाईँको गाली होइन, त्यो हाम्रो फ्युचर बनाउने आवाज थियो। शिक्षकहरू, तपाईँको गाली होइन, त्यो हाम्रो फ्युचर बनाउने आवाज थियो। आज हामी जहाँ छौँ त्यो तपाईँहरूको मेहनतको परिमाण हो। आज हामी जहाँ छौँ त्यो तपाईँहरूको मेहनतको परिमाण हो। भोलि हामी फरक फरक बाटामा हुनेछौँ, कोही डाक्टर, कोही इन्जिनियर, कोही कोही ठुला मान्छे बन्नेछ, तर हामी जहाँ पुगे पनि गर्वका साथ भन्नेछौँ, हामी श्री भूमि विकास माध्यमिक विद्यालयका विद्यार्थी हौँ। हामी श्री भूमि विकास माध्यमिक विद्यालयका विद्यार्थी हौँ। यदि कहिले हाम्रो याद आयो भने यो ग्राउन्डलाई सोध्नु, त्यो गुरु कहाँ गयो होला जसले कहिले हार मानेन। आजको दिन इतिहास बन्दैछ। श्री विकास माध्यमिक विद्यालयको आँगन हामी बिना खाली हुँदैछ। आजको यो विदाई हामीले सधैँभरि याद राख्नेछौँ। हस्त धन्यवाद। यति भन्दै कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद।
मै कहाँ गयो?
पिर परेर हुनसम्म बाछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। तिम्रो बिदाईले हामीलाई पिर दियो, ए तिम्रो बिदाईले हामीलाई पिर दियो। ए हाम्रा दाई, ए हाम्रा दिदी हो, ए हाम्रा दाई, ए हाम्रा दिदी हो, पिर दियो, पिर दियो, ए तिम्रो बिदाईले हामीलाई पिर दियो, ए तिम्रो बिदाईले हामीलाई पिर दियो। ए स्कुलमा पढ्यौ लेख्यौ, ए स्कुलमा बढ्यौ, आज छुट्ने बेला आयो असाध्यै पिर पर्यो। ए स्कुलमा पढ्यौ लेख्यौ, ए स्कुलमा बढ्यौ, आज छुट्ने बेला आयो असाध्यै पिर पर्यो। तिम्रो बिदाईले हामीलाई पिर दियो, ए तिम्रो बिदाईले हामीलाई पिर दियो। ए हाम्रा दाई, ए हाम्रा दिदी हो, ए हाम्रा दाई, ए हाम्रा दिदी हो, पिर दियो, पिर दियो, ए तिम्रो बिदाईले हामीलाई पिर दियो, ए तिम्रो बिदाईले हामीलाई पिर दियो। नपर्नु थियो परिहाल्यो यो स्कुलमा छाया, जागेरी नमार्नु है यो स्कुलको माया। नपर्नु थियो परिहाल्यो यो स्कुलमा छाया, जागाएनी नमार्नु है यो स्कुलको माया। तिम्रो बिदाईले हामीलाई पिर दियो, ए तिम्रो बिदाईले हामीलाई पिर दियो। ए हाम्रा दाई, ए हाम्रा दिदी हो, ए हाम्रा दाई, ए हाम्रा दिदी हो, पिर दियो, पिर दियो, ए तिम्रो बिदाईले हामीलाई पिर दियो, ए तिम्रो बिदाईले हामीलाई पिर दियो। राम्रोसँग पढ्नु लेख्नु, राम्रो मान्छे बन्नु, पछि गएर सफलताको शिखरलाई छुनु। राम्रोसँग पढ्नु लेख्नु।
र त्यसको लागि म विद्यालय सहरका अध्यापक इन्द्रमणि पौडेल सर, त्यसै गरी त्यस विद्यालय एवं सदस्य एवं मल्लरानी गाउँपालिका 5।
ल, हाम्रो स्कुलको 10 कक्षालाई पहिलो ब्याचलाई बिदाई कार्यक्रम थियो। यो लगभग लगभग सकिसक्यो। अब चाहिँ म पनि घर जान लागेँ, ढिलो भयो। अनि कति कुराहरू खिच्न नि पाइएन, मोबाइलमा चार्ज नभएर लाइन त बल्ल आएछ। अनि त्यस्तै भयो। ल, thanks for watching है।